केही वर्ष यता नेपालमा विदेशी नगई सपना देख्ने र आफै केही गर्न अघि सर्ने भरभराउँदा युवाहरूको जमात बाक्लो हुँदैछ। सृजनात्मक नेपाली ब्रान्डहरू अङ्कुराउन थालेका छन्। हामी भिडियो नेपाली पौरखमा यिनै युवा र साकार हुँदै गरेका उनीहरूको सपनाको अनि उत्पादनको बारेमा बताउँछौँ। तपाईँहरू पनि यस्तै कथा छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। यो नेपाली पौरख च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबको माध्यमले आगामी भिडियोहरू नोटिफिकेसन मार्फत हजुरहरूलाई उपलब्ध हुनेछ।
झापाकी देविका बुढाथोकीलाई नयाँ नयाँ डिजाइनका झोला बनाउन असाध्यै मनपर्छ। उनी सानैदेखि आफ्नो बोक्ने झोला र हाते पर्स आफै बनाउँथे। साथी र आफन्तले आहा कस्तो राम्रो, मलाई नि बनाइदे न भन्थे। यति पैसा लाग्छ भनेर बनाइदिन्थे, 35 वर्षीय देविका सुनाउँछिन्। उनी पहिल्यैदेखि खेर गएका चिजबाट कसरी नयाँ उत्पादन गर्ने भनेर सोचिरहन्थे। कहिले पराल, कहिले पटेर, कहिले थाकल, कहिले मकैका खोस्टा त कहिले खेर गएका प्लास्टिकबाट झोला बनाउनु उनको दैनिकी थियो। केटाकेटी बेलादेखि सिलाइ बुनाइ जानेकी उनको झोला बनाउनु सिप मात्र थियो, अहिले व्यवसाय नै बनेको छ। पोहोरदेखि उनले मकैका खोस्टाका झोला चीन पठाउन थालेकी छन्। 1.5 वर्षमा 48,000 वटा निर्यात भइसकेको उनी बताउँछन्। अहिले भने चीनबाट वार्षिक 10 लाख वटाको माग आएको छ। कसरी सुरु भयो त उनको यस्तो झोला व्यवसाय? यसको कथा उनको बालपनको सङ्घर्षसँग जोडिन्छ। 2041 सालमा इलामको नाम्चालिङमा जन्मेकी देविका परिवारकी जेठी सन्तान हुन्। उनका एक भाइ छन्। पछि उनीहरू सपरिवार झापा सरे। 2050 सालमा क्यान्सरको कारण आमाको मृत्यु भयो। आमाको मृत्युपछि बुबा पनि बेपत्ता भए। त्यो बेला 5 वर्षीय भाइलाई को जिम्मा लगाएर उनी छिमेकीको घरमा बसिन्। उनको पढाइ बीचमै छुट्यो। म कक्षामा सधैँ पहिला हुन्थे। पढाइ राम्रो भएकाले कक्षा उक्लिएकी थिएँ। 9 वर्षकी हुँदा त 8 कक्षा पढ्थे, उनी भन्छे। अर्काको घर बसे पनि उनलाई कहिल्यै काम गर्नेको दर्जामा नराखिएको उनी बताउँछिन्। आफ्नै छोरी जतिकै माया गर्नुहुन्थ्यो उहाँहरूले। देविकाका निम्ति अहिले माइती त्यही घर हो, बेला बेला आउजाउ गर्छिन्। म बसेको घरका दुई छोरी थिए, एउटी छोरी पछि विदेश गइन्, उनी भन्छिन्। मलाई पनि बाहिर जाउँ भन्नुहुन्थ्यो, तर मलाई यही केही काम गर्छु भन्ने थियो। त्यो परिवारले एक दिन सोध्यो, के काम गर्छौ त? त्यही बेला उनले भनेकी थिइन्, सिलाइ कटाई गर्छु। उनका अनुसार त्यो समय सिलाइको काम खुब चलेको थियो। महिलाहरूलाई आम्दानीको बाटो भएकोले प्राय घरका छोरी सिलाइ सिके। 2054 सालमा वडा कार्यालयले नै सिलाइ सिकाउने कार्यक्रम ल्यायो, निशुल्क भने थिएन। 6 महिने उक्त तालिम एक एक महिनामा बाँडिएको थियो। एउटा महिनाको कक्षा 15 दिनसम्म चल्थ्यो, जसको लागि 80 रुपियाँ तिर्नु पर्थ्यो। देविकाको रहरले पखेटा पायो। मैले एकदमै चाँडो सिकेँ। एउटा महिनाको काम सिक्न मलाई 2-3 दिन मात्र लाग्थ्यो, उनी भन्छिन्। पुरा 6 महिने कोर्स मैले 26 दिनमै सिकेँ। चाँडै काम सिकेको देखेर प्रभावित भएका तालिम शिक्षकले देविकालाई आफ्नो सिलाइ मेसिन दिए रे शुल्क पनि नलिएको उनी बताउँछन्। तालिमपछि देविकाको आम्दानीको स्रोत बन्यो सिलाइ कटाई। एक महिनापछि नै उनको जागिर पनि पाइन्। उनका अनुसार त्यही बेला उनले महिनाको 12,000 रुपियाँ पाउँथिन्। बिहान बेलुकी अरू काम पनि गर्थिन्। राति 1-2 घण्टा मात्र सुतेर काम गर्दा आम्दानी राम्रै हुँदै गयो। आफै कमाउन थालेपछि उनले भाइलाई सँगै राखेर पढाउन थालिन्। पछि जग्गा किनबेचको काम पनि गरिन्। सानैदेखि काममा सक्रिय देविकाको बिहे पनि चाँडै भयो, 16 वर्ष टेक्दा नटेक्दै। उनी बिहे चाँडो गर्नुको कारण खुलाउँछिन्। 2056 सालमा भर्खर 16 लागेकी थिइन्। आमा बाबु नभएकी छोरीलाई जोगेर हिँड्नै गाह्रो भएपछि कलिलैमा बिहे गर्ने निर्णय गरे। अहिले सम्झिँदा त्यति ठुलो निर्णय त्यति सानो उमेरमा कसरी गर्न सके जस्तो लाग्छ। शनिश्चरेका बुढाथोकी थरका उनका श्रीमान ठेक्का पट्टाको काम गरे। त्यतिखेरै झापामा हाम्रो परिवारको ठुलो नाम थियो। उनले श्रीमानको घरबारे बताइन्। ठुलो घरकी बुहारी टेलर चलाउन गाह्रै भयो। तै उनलाई श्रीमानको साथ रह्यो। 2057 सालमा शनिश्चरे बजारमा एउटा मेसिन राखेर सिलाइ पसल खोलिन्। टेलर राम्रो चल्यो। जस्तो भन्यो त्यस्तै सिलाइ दिने भएकाले भिड हुन्थ्यो। उनी भन्छन्, कोट बाहेक म सबै सिलाउँथे। बच्चाको कोट त बनाउँथे, ठुलाको भने त्यति माग नहुने भएकाले चासो पनि दिए। देविकाले सिलाइ सिकाउन पनि थालिन्। 3 महिने दिन्थिन्। एकजनाले 12,000 तिर्नु पर्थ्यो। आफूले सिक्दैदेखि कहिले अरूलाई सिकाउने होला भन्ने सोचे, उनी थप्छिन्। मैले जतिलाई सिकाएँ उनीहरू सबैले पसल खोलेका देख्दा खुसी लाग्छ। काम राम्रो भएपछि उनले 13वटा मेसिन र 11 जना कामदार राखिन्। यही व्यवसायका आडमा उनी निजी व्यवसाय क्षेत्रको नेतृत्वमा पुगिन्। उद्योग वाणिज्य संघ शनिश्चरीको पहिलो महिला सदस्य बनिन्। अहिले उनी उद्यमशील महिला महासंघ केन्द्रको अध्यक्ष छन्। 2073 सालमा उनी परिवारसहित काठमाडौँ आइन्। गाउँको पसल आफ्नी देउरानीलाई जिम्मा लगाएकी छन्। काठमाडौँमा उनी व्यापार प्रवर्धन तथा निकासी केन्द्रसँग जोडिइन्। 3 वर्ष अघि प्रवर्धन केन्द्रकै सहयोगमा उनी चीन पुगेकी थिइन्। चीन जाँदा आफैले बनाएको झोला बोकेकी थिइन्। मकैको खोस्टाले त्यहाँ उनको झोला धेरैले मन पराए। मन पराउनेहरूले सोधिखोजी गरे, बनाइदिन सक्छौ हामीलाई, कति सक्छौ भनेर सोधे। म एक्लैले बनाउने, धेरै सक्दिनँ भनेपछि जति सक्छौ त्यति देऊ भने। काठमाडौंमा बुटिकको काम गर्ने सोच थियो। पछि झोलाको अर्डर आयो, यतै लाग्यो। उनले झोला नै रोज्नुको कारण खुलाए। चीनबाट फर्केपछि रिजनल ह्यान्डीग्राफ्ट दर्ता गरी थोरै झोला बनाएर उता पठाइन्। माग बढ्दै गयो। अहिले चीनबाट वार्षिक 10 लाख वटाको माग छ, उनी भन्छिन्। त्यसैले मैले झोलाका विभिन्न डिजाइनबारे तालिम लिएँ। 13 जिल्लाका दिदीबहिनीसँग सहकार्य पनि थालेकी छु। उनले पहिले 15 जना महिलालाई झोला बनाउने तालिम दिइन्। तालिम पाएकाहरूले गाउँ गाउँ गएर अरूलाई सिकाउँछन्। देविकाका अनुसार बारा, सुन्दरीजल, भक्तपुर, झापा, कञ्चनपुर, बर्दिबास, लालबन्दी, काकडभिट्टा लगायत ठाउँमा तालिम दिइरहेका छन्। हरेक जिल्लामा 150 जना हाराहारीको समूह छ। जहाँ झोलाको कच्चापदार्थ पाइन्छ त्यहाँका दिदीबहिनीलाई सिकाएका छौँ, उनले भने। चिनियाले पठाएको डिजाइन अनुसार नै झोला बनाउनु पर्छ। मकै खोस्टाबाट बन्ने झोलामा राखिने फुलबुट्टा पनि नेदरल्यान्ड्सबाट आउँछ। यो बुट्टा नेपालमै पनि बन्छ, तर चिनियाको माग अनुसार आयात गर्नु परेको उनी बताउँछिन्। चीनबाट नयाँ डिजाइन आउनु बित्तिकै सहकार्यका सबै जिल्लामा उनी तालिम दिन्छन्। हामी कच्चा पदार्थ र तालिम निशुल्क दिन्छौँ। कतिले त खाजा पनि दिनुहोस् भन्छन्, उनी अनुभव सुनाउँछिन्। हामी पनि तपाईँहरू जस्तै हो, खाजा चाहिँ नमाग्नुहोस् है भन्छौँ। व्यावसायिक हिसाबमा तपाईँहरूलाई जोड्न खोजेको भनेर बुझाउँछौँ। उनका अनुसार अहिले 1300 महिलाले झोला बनाउन सघाउँछन्। तीमध्ये 2 जना काठमाडौँमा छन् भने बाँकीले आफ्नो घरबाटै पठाउँछन्। यसरी बनाएका झोला उनीहरू आफूले बेच्न पनि पाउँदैन। सुरुवाती 1.5 महिनामा उनीहरूले 500-600 वटा मात्र बनाएका थिए। मान्छे र रफ्तार बढ्दै गएपछि अहिले 15 दिनमा नै 900 वटासम्म बन्छन्। तालिममा व्यस्त भएकाले पहिलो चरणमा 300 वटा झोला मात्र चीन पठाएका थियौँ। अहिले 1200 वटासम्म दिन सकेका छौँ, उनले भने। एउटा झोलाको 1650 रुपियाँ लिएर चीन पठाइन्छ। देविकाका अनुसार झोला बनाउनेलाई प्रति गोटा 600 रुपियाँ दिइन्छ। कच्चा पदार्थ र पठाउने शुल्क जोड्दा लागत 1350 सम्म पर्छ। नेपालमा पनि यो झोला बिक्री हुँदैन। उत्पादन बढाएपछि यहाँ बेच्ने उनको योजना छ। मलाई सानैदेखि नेतृत्वदायी भूमिकामा काम गरौँ भन्ने लाग्थ्यो। 11-12 वर्षको उमेरमा सिलाइ सिकिरहँदा आफू कहिले सिकाउन सक्ने हुन्छु होला जस्तो लाग्थ्यो। डिले मलाई सानैदेखि नेतृत्वदायी भूमिकामा काम गरौँ भन्ने लाग्थ्यो। 11-12 वर्षको उमेरमा सिलाइ सिकिरहँदा आफू कहिले सिकाउन सक्ने हुन्छु होला भन्ने लाग्थ्यो। देविका भन्छन्, मेरो सपना पुरा भयो।
यो नेपाली पौरख च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबको माध्यमले आगामी भिडियोहरू नोटिफिकेसन मार्फत हजुरहरूलाई उपलब्ध हुनेछ।